अहोरात्र खटिनुहुने मेरा यस बाल अधिकार प्रवर्धक समाजका सहपाठी प्रिय मित्रहरू, सर्वप्रथम त साथ सल्लाह अनुसार हाम्रो समाजले अझै अझै यस्ता कार्यक्रमहरूको आयोजना गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्ध्या गौतमलाई। अब कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि यस सभाका प्रमुख अतिथि रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा सरलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरी।
यो बाल अधिकार प्रवर्धन समाज 2081 साउन 12 गते माथि के लेखेको छ? बालबालिकाको विकास हाम्रो अभियान, जुन यो एउटा मूल नाराको साथ यो नगर स्तरीय वक्तित्व कला यो शुभारम्भ हुन गइरहेको छ र यो शहीद बहुमुखी क्याम्पसको सभाहलमा 2081 साउन 12 गते यो वक्तृत्व कला शुभारम्भ भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
सानो भनी नहेर्नुहोस् है, गरिदिनुहोस् मलजल, राम्रो शिक्षा पायो भने देश बनाउनेछौ झलमल, राम्रो शिक्षा पायो भने देश बनाउनेछौ झलमल। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। रामपुर नगरपालिकाको बाल अधिकार प्रवर्धन समाजद्वारा आयोजना गरिएको यस वक्तित्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न अतिथिज्यू, मञ्चमा आसीन विभिन्न अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयदेखि पाल्नुभएका गुरुवर्ग एवं प्रतिस्पर्धी साथीहरूमा स्वीकार्नुहोस्। म रामपुर अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको शारदा प्रसाद श्रेष्ठबाट।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा न्यायका तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित हुनुभएका गुरुवर्ग, महानुभाव तथा मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण मित्रहरूमा म श्रीराम तुलसी नमुना माध्यमिकबाट सञ्चिता थापाको न्यानो अभिवादन स्वीकार गर्नुहोस्। आज मिति विक्रम सम्वत 2081 साउन 12 गते बाल अधिकार प्रतिबन्ध समाजद्वारा यस शहीद बहुमुखी क्याम्पसमा हुन गइरहेको कार्यक्रममा आफ्ना केही तर्कहरू राख्न पाउँदा म आफूले आफूलाई एकदम धेरै भाग्यशाली ठानेकी छु। र आजको यस वक्तित्व कला प्रतियोगिता कार्यक्रमको शीर्षक रहेको छ आजको बालबालिका भोलिको नेतृत्व। सर्वप्रथम त बालबालिका भन्नाले मध्य किशोर अवस्था वा 16 वर्ष ननाघेका व्यक्तिहरूलाई बुझिन्छ। नेतृत्व भन्नाले कुनै पनि कार्यलाई नियन्त्रण गर्नु भन्ने बुझिन्छ। आजको बाल
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि रामपुर नगरपालिकाका नगर प्रमुखज्यू, यहाँ उपस्थित हुनुहुने निर्णायक मण्डलज्यूहरू र विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुहुने वक्तित्व कलामा आउनुहुने विद्यार्थी भाइ बहिनीहरू र अन्य विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, यो बाल अधिकार प्रवर्धन समाज भर्खरै मात्र रामपुर नगरपालिकामा गठन भएको छ। यो समाजले पहिलोचोटि रामपुर नगरपालिका नगरपालिका स्तरीय वक्तित्व कला कार्यक्रम राखेर अत्यन्तै राम्रो कामको सुरुवाती गरेको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अहिले जुन 6जना विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुतिकरण गर्नुभयो, अत्यन्तै राम्रोसँग आफ्नो चाहिँ प्रस्तुतिकरण दिएर जानुभयो र कुरा सबैलाई थाहा नै छ। र हामीले बालबालिकालाई गर्नुपर्ने माया, ममता, शिक्षा दीक्षा, स्वास्थ्य र संस्कारका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जस्तो हामीले बिउ रोप्यौँ त्यस्तै नै फल पाउने हो। त्यो बिउ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म श्री आधारभूत माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत छात्र अब्दुल खालिदको तर्फबाट हार्दिक नमन। सर्वप्रथम त आज यस बाल अधिकार प्रवर्धन समाजद्वारा आयोजित गरिएको नेपाली वक्तित्व कला प्रतियोगितामा भाग लिई यहाँहरू समक्ष आफ्नो प्रतिभा प्रस्फोटन गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा म यहाँ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ आजको बालबालिका भोलिको नेतृत्व। अब भने म शीर्षकतर्फ अगाडि बढ्न चाहन्छु। सर्वप्रथम त बालबालिका भनेका को हुन्? आमाको कोखबाट जन्म लिइसकेपछि 18 वर्ष नकटेका उमेरसम्मलाई बालबालिका भनिन्छ। आजका बालबालिका भनेका आजका कोपिला भोलिका फुल हुन्। उनीहरू राष्ट्र निर्माणका रथ हाँक्ने सारथीहरू हुन्, जसले राष्ट्रलाई अँध्यारोदेखि उज्यालोसम्म र विपन्नतादेखि सम्पन्नताको चरम चुलीसम्म पुर्याउने सामर्थ्य राख्दछन्। र कुनै पनि सामूहिक उपलब्धिका लागि व्यक्तिहरूलाई प्रभाव पार्न सक्ने क्षमता, सिप, कलालाई नै नेतृत्व भनिन्छ। आजका बालबालिका भोलिका असल नेतृत्वकर्ता हुन् भन्ने कुरामा कुनै पनि दुई मत छैन। हामी उदाहरणका रूपमा यसै रामपुर नगरपालिकाका मेयर रमण थापाज्यूलाई लिन सकिन्छ। उहाँ कुनै बेला हामी जस्तै बालबालिका हुनुहुन्थ्यो। आज आफ्नो युवा अवस्थामा आएर उहाँले देशभक्ति र असल नेतृत्व हामीहरू सामु देखाउनु भएको छ। र आजका बालबालिका भनेका भोलिका राष्ट्रका कर्णधारहरू हुन्। नेतृत्व केवल राजनीतिक क्षेत्रमा मात्र हुँदैन, नेतृत्व आर्थिक, पारिवारिक र सामाजिक क्षेत्रमा पनि हुन्छ। र असल नेतृत्वकर्ता बन्नका लागि असल शिक्षा र असल संस्कार चाहिन्छ। आजको अवस्थामा हेर्ने हो भने हाम्रो बालबालिकाहरू त्यही असल शिक्षा र असल संस्कार नपाएकै कारण कतियौँ कुलतमा फसिसकेका छन्, कतियौँ सामाजिक सञ्जालको दुरुपयोग गरेर उनीहरूले यौनजन्य क्रियाकलापहरू गरेका छन् त कतियौँ अपराधमा फसिरहेका छन्। महोदय, नेपालीका छोराछोरीहरू भनेका निजी होइनन्, उनीहरू त राष्ट्रका सम्पत्ति हुन्। उनीहरू भोलिका देशका कर्णधार हुन् र उनीहरूप्रति राज्यको पनि केही दायित्व छ र राज्यले केवल भिटामिन र खोप उपलब्ध गराइदिएमा आफ्नो नेतृत्व पुरा भएको ठान्दछ। आज कतियौँ बालबालिकाहरू भोको पेट नाङ्गो शरीर लिएर गल्ली गल्लीमा भौतारिरहेका छन् त कतियौँ बालबालिकाहरू चिसो भुइँमा सुत्न बाध्य छन्। साँच्चै नेपालको संविधान बालमैत्री छैन त? छ भने पनि त्यो कानुनहरू राम्रोसँग कार्यान्वयन भइरहेको छैन। नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा राज्यका हरेक बालबालिकाहरूले आधारभूत शिक्षा, राज्यका हरेक बालबालिकाहरूलाई आधारभूत शिक्षा जिम्मेवारी, राज्यका हरेक बालबालिकाहरूलाई र माध्यमिक शिक्षा निशुल्क गरिएको छ। तैपनि आज कतियौँ बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। कतियौँ बालबालिकाहरूलाई बाल श्रम गराइएको छ त कतियौँ बाल फुल जस्ता बालबालिकाहरूलाई बेचिएको छ, उनीहरूलाई जबरजस्ती यौनजन्य कार्यहरूमा फसाइएको छ। म प्रश्न गर्न चाहन्छु सभाध्यक्ष महोदय, ती बालबालिकाहरूको उज्यालो दिन कहिले आउने त? ती बालबालिकाहरूको संरक्षण कसले गर्ने त? ती बालबालिकाहरू जसको आजको वर्तमान नै अँध्यारो छ, तिनीहरूले भोलि गएर राष्ट्रमा राम्रो नेतृत्व गर्न सक्छन् भन्ने कुरा के सही हो त? अनि सही हो त? उत्तर, यदि तिनै तहका सरकारहरू मिलेर ती बालबालिकालाई संरक्षण गर्ने हो भने, ती बालबालिकालाई उद्धार गर्ने हो भने, उनीहरूलाई आवश्यक अनुसार शिक्षा, दीक्षा र स्वास्थ्य प्राप्त गराइदिने हो भने अवश्य पनि ती बालबालिकाहरूको उज्यालो दिन आउनेछन्। र आजको हामी बालबालिकाहरूलाई केवल किताबी ज्ञान मात्र होइन, हामीलाई हाम्रो मस्तिष्क, हाम्रो बुद्धि, हाम्रो सिप अनुसारको शिक्षा चाहिन्छ। इतिहास साक्षी छ, जुन राष्ट्रले त्यस्तो गरेको छ आज त्यो राष्ट्र अवश्य पनि विकसित भएको छ। संस्कृतमा एउटा श्लोक रहेको छ, बालका कज्जपङ्कैवत शान्ति किम्बकरम दध्य देवताकरम गिरिहसी। अर्थात् बालबालिका भनेका काँचो माटो जस्तै हुन्। जसरी काँचो माटोलाई जस्तो भने त्यस्तै आकार दिन सकिन्छ, त्यसरी नै हामीले पनि बालबालिकालाई जे सिकायो त्यही सिक्छन्। र मैले हरेक नेपाली नागरिकको मुखबाट यो गुनगुनाइरहेको सुन्छु कि मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ। तपाईहरूलाई यो थाहा हुन जरुरी छ कि अब हाम्रो राष्ट्रमा पृथ्वी नारायण शाह आएर हाम्रो राष्ट्रलाई किनार लगाउनुहुन्न। अब हामीहरूले हाम्रो बालबालिकामा पृथ्वी नारायण शाह जस्तो बुद्धि, बलभद्र कुँवर जस्तो देशभक्ति र भीमसेन थापा जस्तो निडरता हाम्रो बालबालिकाको मन र मस्तिष्कमा हाल्न अति नै आवश्यक छ। यति गरेमा हाम्रो राष्ट्र अवश्य पनि किनार लाग्नेछ, भोलि गएर डुब्ने छैन। अनि आज एनसिसी र स्काउटहरूले बालबालिकाको मस्तिष्क त्यही अनुसार बनाउनका लागि, उनीहरूलाई निडर बनाउनका लागि, कुनै समस्याहरूबाट पनि नडराउनका लागि धेरै अभ्यासहरू गरिरहनु भएको छ। र हामीले बालबालिकाहरू अगाडि बढ्दाखेरि मान्छे खुर्सानी जत्रो छैन बढी अघि बढ्छ भनेर उम्रिँदैको तीन पात भनेर उनीहरूलाई होच्याउने होइन, उनीहरूको मनोबललाई माथि सार्नुपर्छ। यति गरेमा अवश्य पनि हाम्रो राष्ट्रले मुहार फेर्नेछ। र अन्त्यमा म यो भन्न चाहन्छु कि असल नेतृत्वकर्ताले गरेर देखाउँछ काम, गर्दैन ठुला ठुला भाषण। असल नेतृत्वकर्ताले गरेर देखाउँछ काम, गर्दैन ठुला ठुला भाषण। बालबालिकाहरू तिमीहरू तयार भौ, भोलि तिमीहरूले नै गर्ने हो यो राष्ट्रमा शासन, यो राष्ट्रमा शासन। धन्यवाद।
पनि विश्वमा अतुलनीय र अनुपम राष्ट्र कहलिन्छ। त्यसपछि त मेरो देश नेपाल पनि विश्वमा अतुलनीय र अनुपम राष्ट्र कहलिन्छ। आभार सहित धन्यवाद कुशल कार्यक्रम सञ्चालिकाज्यूलाई। बाल अधिकार प्रवर्धन समाजद्वारा आयोजित यस वक्तृत्व कला कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा विराजमान सम्पूर्ण अतिथिगणहरू, न्यायको तराजु लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू, यही स्टेजमा चढी आफ्नो जोरदार प्रस्तुति प्रस्तुत गरिसक्नुभएका र गर्न आतुर प्रतियोगी साथी तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म भूपो सैनिक राइस रुरल सेकेन्डरी स्कुलको कक्षा 12 मा अध्ययनरत छात्रा मन्सा नेपालीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यो सुनौलो अवसर प्रदान गरिदिनु हुने मेरो विद्यालय र आयोजकप्रति कृतज्ञता ज्ञापन गर्दै आजको बालबालिका र भोलिको नेतृत्व शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्नुभन्दा अगाडि सभा अध्यक्षको अनुमति चाहन्छु। धन्यवाद। बालबालिका आमाको गर्भदेखि 18 वर्ष उमेरसम्मका व्यक्तिलाई नै बालबालिका भनिन्छ। नेतृत्व सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति अथवा समूहको क्रियाकलापलाई प्रभावित पार्ने कार्यलाई नै नेतृत्व भनिन्छ। नेपालको पछिल्लो जनगणनालाई पल्टाएर हेर्ने हो भने बालबालिकाको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 40% रहेको छ। यही 40% बालबालिकाले भोलि युवामा परिवर्तित भई देशलाई विपन्नताको अँध्यारोदेखि सम्पन्नताको उज्यालोसम्म, अवन्नतिदेखि उन्नतितर्फ र विनाशको धरातलबाट विकासको चुचुरोसम्म लैजान कठोर अभ्यास गर्छन् भन्ने कुरामा कुनै शङ्का नै छैन। नेपालको संविधान 2072 को भाग 3 धारा 39 मा बालबालिकाको हक, हित र अधिकारका कुरालाई 10वटा बुँदामा चिटिक्क पारेर लेखिएको छ, तर विडम्बना त्यो मात्र कागजमा सीमित छ। मैले अस्ति कतै पढेकी थिएँ, कक्षा 1 मा 15 लाख बालबालिका पढ्नका लागि भर्ना हुन्छन्, तर 10 वर्षपछि एसईई परीक्षामा मात्र 5 लाख विद्यार्थी सहभागी हुन्छन्। कहाँ गए त ती बिचमै 10 लाख बालबालिका? नेपालमा एउटा उखान छ नि, सिरु घाँस रोपेर बाँसको टुसा पलाउँदैन। त्यस्तै हामीले लाखौँ बालबालिकालाई राम्रो शिक्षा दिन नसक्दै गर्दाखेरिमा हामीले उनीहरूलाई भोलिका दिनमा भँडिया र गोठालेका रूपमा मात्रै पाउनेछौँ भन्ने कुरा रातको जुन र दिनको घाम जस्तै छर्लङ्ग छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, morning shows the day, child shows the man. त्यस्तै आज इलन मास्कले मङ्गल ग्रहमा बस्ती बसाउन स्पेस एक्सको योजना बनाउँदैछ। निकट भविष्यमा छिमेकी राष्ट्र चीन र भारत विश्वकै पहिलो र तेस्रो धनी राष्ट्र बन्दैछ, तर त्यही चीन र भारतको छिमेकी राष्ट्र नेपाल भने विकासतर्फ भन्दा पनि विनाशतर्फ धकेलिँदैछ। यदि हामीले 40% बालबालिकालाई सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षा दिने हो भने बालबालिका अवश्य पनि अगाडि बढ्नेछ। चिनिया दार्शनिक लाओत्सेले भनेका थिए, भविष्यमा देशलाई जस्तो प्रकारको जनशक्तिको आवश्यक पर्छ त्यस्तै प्रकारको जनशक्ति बनाउन आजैबाट बालबालिकाको दिमागमा त्यही कुरा रोपिदिउँ। नेपालको वर्तमान अवस्थालाई निहालेर हेर्ने हो भने नेपाललाई जल र जमिनको उच्चतम प्रयोग गर्ने र शिक्षा, स्वास्थ्य र प्रविधिको विकास गरी भारत र चीन जस्ता राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्ने नेतृत्वको नेपाललाई खाँचो छ। यदि हामीले 40% बालबालिकालाई सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षा दिएर 40% बालबालिकालाई महावीर पुन जस्तो वैज्ञानिक, विपन्न परिवारबाट राम्रो शिक्षा नपाएका बालबालिकालाई आफैले खोजेर कपी किताब किनिदिएर निःशुल्क शिक्षा दिने निरज शाह जस्ता शिक्षक, बालेन शाह र सुमना श्रेष्ठ जस्ता जननेता र विप्लव खड्का जस्ता राष्ट्रप्रेमी युवा, ईशा गुरुङ जस्ता समाजसेवी र सन्तोक रुइत जस्ता डाक्टर बनाउन सकेको खण्डमा देश आफै विकास हुनेछ। नेपाल अहिले दिनौदिन विपन्नतातिर धकेलिँदैछ। यदि शिक्षित, सक्षम र इमान्दार नेतृत्वकर्ताले देशको नेतृत्व लिने हो भने 4000 मिटरभन्दा उचाइबाट बग्ने पानीले विश्वको तिर्खा मेटाएर र जुम्लामा फल्ने मार्सी धानले विश्वको भोक मेटाएर र सक्दो बिजुली उत्पादन गरेर विश्वलाई बेचेर पनि नेपाल समृद्ध मुलुक बन्न सक्छ। समृद्ध मुलुक बनेको खण्डमा र राम्रो नेतृत्वकर्ताले देशको नेतृत्व लिएको खण्डमा फेरि आजका जस्ता लाखौँ मदनहरू शिक्षा र रोजगारीकै लागि विदेशिनु पर्ने थिएन। त्यस्तै आज अन्तिममा देशलाई राम्रो नेतृत्वको खाँचो छ। हामीबाटै हामी सबै देशलाई नयाँ गरेर विदेशी नगइकन देशलाई नेतृत्व गर्न खाँचो छ। यति भन्दै अन्त्यमा मैले के भन्छु भने थोपा थोपा तप्प तप्प झरी ताल बन्नेछ, आज बालक भोलि नेतृत्वकर्ता बनी संसारभरि फुल्नेछ। हुर्की बल्ला नव शिशु बाँच्छ पाए लगानी, लागौँ जागौँ बनाउन राम्रो नेतृत्वकर्ता ल्याउनेछ सुनौलो बिहानी, लागौँ जागौँ बनाउन राम्रो नेतृत्वकर्ता ल्याउनेछ सुनौलो बिहानी। धन्यवाद। जय बालबालिका, जय नेपाल।
भोलि पक्री फुल्नेछन्। आज देशले हेर्नुपर्छ, भोलि देशलाई हेर्नेछन्। आज कलम चलाउनेले भोलि देश चलाउनेछन्। ती बालबालिका नै हुन् जसले देशको भविष्य बनाउनेछन्। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष रूपमा खटिनुभएका निर्णायक मण्डलज्यू, गुरुवर्गहरू, प्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म दरैठाटी माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा पूर्णिमा खनालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 4 महिना 12 गतेका दिन यस शहीद बहुमुखी क्याम्पसको प्राङ्गणमा बाल अधिकार प्रवर्धन समाजद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा म पनि सहभागी भई आफ्ना तर्कहरू प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित भएकी छु र आजको यस वक्तित्व कलाको शीर्षक आजको बालबालिका भोलिको नेतृत्व भन्ने विषयमा म आफ्ना भनाइहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई बालबालिका भनिन्छ। पढ्ने लेख्ने र सुन्दर भविष्यको बाटो पहिल्याउने समय नै त बालपन हो। यो उमेर नै जीवन यात्राको एउटा त्यस्तो मोड हो जुन एक पटक बितिसकेपछि फेरि फर्केर आउँदैन। विश्व प्रसिद्ध विचारक इन्जिनले भनेको कुरा सम्झँदा म महसुस गर्न सक्छु कि बालबालिका साँच्चै नै राष्ट्रका अमूल्य सम्पत्ति, बहुमूल्य गहना र बलिया समृद्धिका आधार हुन्। नेपालको जनसाङ्ख्यिक अवस्था हेर्ने हो भने करिब 40% जनसङ्ख्या 18 वर्षभन्दा मुनिका बालबालिकाहरू रहेका छन्। हामीले हाम्रा गुरुवर्ग तथा अभिभावकले भनेको सुन्छौँ कि हामीले आफ्नो गल्तीबाट सिक्नुपर्छ, किनकि चलाक व्यक्तिहरूले नै आफ्नो गल्तीबाट सिक्ने गर्दछन् र विवेकी नेता वा नेत्रीले अरूको गल्तीबाट सिक्दछन्। तर को हुन् त यी विवेकी नेता वा नेत्री? पक्कै पनि एक नेता त्यो व्यक्ति हो जसले भविष्यका लागि प्रेरणादायी दृष्टिकोणको सिर्जना गर्दछ र अन्य व्यक्तिहरूलाई पनि यस्तै किसिमले सकारात्मक ढङ्गमा अगाडि बढ्नका लागि प्रेरित गर्दछ। हाम्रो भोलिको समाजको भविष्य ती कलिला हातमा मुठी परेका छन्। तर विडम्बना, कतिपय बालबालिकाहरू कलम समाउने ती कलिला हातले धारिला हतियारहरू समाउन बाध्य भएका छन्। हाम्रो देशको भविष्य हामी बीचहरू रहेका बालबालिकामा निहित छ। बालबालिकामा रहेका सम्भावनालाई चिनेर भोलिको अगुवाईकर्ता बन्नका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउनु आजको प्रमुख आवश्यकता हो। बालबालिकाहरूसँग आफ्नो वरिपरिको परिवेशबाट सबै कुरा ग्रहण गर्ने क्षमता रहेको हुन्छ। मात्र उनीहरूलाई सही दिशातर्फ निर्देशन गर्नु र आवश्यक संसाधनको व्यवस्थापन गर्नु अभिभावक, युवा र सदस्यहरूको जिम्मेवारी हो। त्यस्तै हामी भन्ने गर्छौँ शिक्षा। शिक्षा नै संसारको सबैभन्दा शक्तिशाली त्यो अस्त्र हो जसलाई हामी संसार परिवर्तनको निमित्त प्रयोग गर्न सक्छौँ। तर हाम्रो देशको हालको अवस्थालाई हेर्ने हो भने हाम्रो देशमा करिब 60% बालबालिका मात्र साक्षर छन्। जब हामीसँग संसार परिवर्तन गर्न सक्ने अस्त्र नै छैन भने यस्तो अवस्थामा हाम्रो देशले भोलिको मुहार कसरी फेर्ने? तसर्थ शिक्षा पनि प्रत्येक बालबालिकाका लागि आवश्यक छ। उनीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखेर उनीहरूमा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरी एक सक्षम नेतामा बदल्नु पर्दछ। त्यस्तै अहिलेको 21औं शताब्दीमा आविष्कार र प्रविधिको अहम भूमिका रहेको छ। प्रत्येक बालबालिकालाई नैतिकतापूर्वक प्रविधि सिकाउनु आजको आवश्यकता हो, किनभने प्रविधि मैत्री वातावरणमा नै बालबालिकाले जटिल समस्या समाधान गर्ने र विश्वका कुनासित परिचित बन्न सक्छन्। सभाध्यक्ष महोदय, हामीले हाम्रो अहिले विश्वव्यापीकरण हुँदै गर्दा हामीले हाम्रो सांस्कृतिक पहिचान पनि भुल्नु हुँदैन, किनभने सांस्कृतिक पहिचानले नै विश्व र विविधतालाई सम्मान गर्न सिकाउँछ। कोही पनि व्यक्ति आफ्नो सांस्कृतिक पहिचान भुलेर सफल नागरिक बन्न सक्दैन, किनभने डिग्री त कागजमा मात्र सीमित हुन्छ, वास्तविक शिक्षा त हाम्रो व्यवहार र विचारमा भेटिन्छ। सभाध्यक्ष महोदय, अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष 1 लाखभन्दा बढी बालबालिकाहरू श्रम बजारमा भित्रिन्छन्। भविष्यमा पनि यसरी नै 1 लाखभन्दा बढी बालबालिकाहरू श्रम बजारमा भित्रिँदै गए भने भोलिको देशको कर्णधार कसलाई मान्ने त? तसर्थ अब अब अरू कुरा छोडौँ, बालबालिकाको संरक्षण र विकासका लागि राज्यले छुट्टै नीति नियम तयार गर्नुपर्ने समय आएको छ। अन्तमा म के भन्न चाहन्छु भने आजका बालबालिका नै भोलिका त्यो बिउ हुन् जसले भोलिको नेतृत्व गर्नेछन्। त्यसैले हामी हातमा हात र काँधमा काँध मिलाई अगाडि बढौँ र बालबालिकाका लागि संरक्षण र विकास गरौँ भन्दै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
भइरहेछ।
हे पढ्नलाई मन लाउन है मात्रै आउँछ। हे पढ्नलाई मन लाउन है मात्रै आउँछ, राष्ट्रिय गान बज्दा नि नाच्दिन मन लाउँछ। पढ्नलाई मन लाउन है मात्रै आउँछ, राष्ट्रिय गान बज्दा नि नाच्दिन मन लाउँछ। बसे है पाले दाइ गेट नलाई।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक प्रिय मित्र मनोज गौतम तथा सञ्चालिका मित्र निकिता ढकाललाई। आज यस बाल अधिकार प्रबन्धन समाजद्वारा आयोजित नगर स्तरीय वक्तित्व कलामा वक्तित्व कलालाई सभ्य र भव्य सम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय अतिथिज्यू एवं विशिष्ट अतिथिज्यू लगायत निर्णायक मण्डल, अन्य अतिथिवर्ग तथा मञ्चमा आसीन गर्ने तथा सहभागी मित्रलाई म यस बाल अधिकार प्रबन्ध समाजको अध्यक्ष करुण पोखरेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। कार्यक्रमलाई सञ्चालन गर्न कयौँ कठिन भयो, तैपनि हामी आज यहाँसम्म उपस्थित भयौँ। पहिलो कार्यक्रम भए तापनि सिक्दैछौँ, सिकिरहन्छौँ र आज हामीलाई यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएको यस रामपुरका नगर प्रमुख रमणबहादुरज्यू तथा वडा नम्बर 5 का अध्यक्ष दुर्गा पोखरेलज्यू तथा यहाँ उपस्थित हुने अन्य सबैजनालाई मेरो तर्फबाट हार्दिक नमन। आज हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने फर्स्ट प्राइज खुकुरी युथ क्लबलाई पनि म यहाँबाट सम्झिन चाहेँ तथा central college and vocational training जुनको शाखा भरतपुरमा रहेकाले यहाँ उपस्थित हुन सक्नु भएन, त्यही पनि म यहीँबाट उहाँलाई सम्झिन चाहन्छु। गुणस्तरीय शिक्षा दिँदै आइरहनु भएको छ हाम्रो सेन्ट्रल कलेजका प्रिन्सिपल वाइबी पौडेल सरलाई पनि म यहीँबाट सम्झिन चाहेँ तथा हामीलाई सेकेन्ड प्राइज दिनुहुने जोनका प्रिन्सिपल किरण दाईलाई पनि म यहीँबाट सम्झिन चाहेँ तथा थर्ड प्राइज दिनुहुने हाम्रो निर्णायक मण्डल तथा सङ्घर्ष सुनार सरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीलाई कैयौँ धम्की आए, यस्ता धम्कीहरूलाई पनि हामी पछि पार्दै र सोचे अनुरूपको बुझी र सम्झौता वर्गबाट सोचे अनुसारको सहयोग नपाए तापनि हामी केही यस संस्थाको लागि लागि पर्नुहुने, हाम्रा संस्थाको लागि लागि पर्नुहुने राजन गौतम, सन्देश ढकाल, स्वस्तिक ढकाल, समर्पण ढकाल, सन्दीप ढकाल, असीम पाण्डे तथा अन्य मेरो प्यारो मित्रहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छु। एक बालबालिकाले गर्ने कार्यक्रममा पनि यस्तो विपद आइपरिरहँदा मनमा केही खिन्नताहरू उत्पन्न भइरहेको छ। अन्य कार्यक्रममा पनि यस्तो बाधा उत्पन्न नहोस् भन्दै अन्य प्रथम, द्वितीय, तृतीय हासिल, द्वितीय, तृतीय तथा सहभागी सबै मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट बधाई प्रकट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा पनि यहाँ म उठान गर्न चाहन्छु। म एक बालबालिकाको हितको लागि आवाज उठाउने हुँदा अहिलेको शिक्षा ऐन विधान विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाउने कुरामा पनि यस नगरपालिकाले ध्यान आकर्षण होस् भन्न चाहन्छु र अन्य कार्यक्रमहरूमा नि नगरपालिकाले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।